बिहान 8:38 है, आज बुधबार। सेन्दाई एकीको यो पछाडिपट्टि होइन, योदोबासीको पछाडिपट्टि स्कुल आइसकेँ। मैले यहाँ मेरो साइकल पार्क गरेको छु। के छ, सबैजना सन्चै हुनुहुन्छ होला है? आज 20 मिनट अगाडि नै म त स्कुल आइसकेँ। चिया खान जाउँ कि क्या हो? के छ, सबैजना ठिक हुनुहुन्छ होला है? भर्खर उठेर आएको, आँखा रातो रातो छ कि क्या हो? अब यो स्कुल आउन धेरै छैन होइन, यो बाटो अब धेरै हिँडिँदैन पनि, अब एक महिना मात्र हो। त्यो भएर अब यो पछि पछि पनि सम्झना हुन्छ नि त भनेर यो बाटो देखाउँदै हिँड्दैछु। 20 मिनट छिटो आइयो, 20 मिनट त हाम्रो स्कुलको ब्रेक हुन्छ। ल, यो जुत्ताको कुरा गर्ने हो भने यसको लामो कथा छ, निकै पुरानो जुत्ता हो यो, कन्भर्स। यो जुत्ता किन्दाखेरि मलाई लाग्छ अहिले जापान आइपुगेको साथीहरूले +2 नै दिएको थिएन होला, एसएलसी नै दिएको थिएन होला। ल, मेरो स्कुल है। अब अहिले अझै 20 मिनट भएको हुनाले कोही पनि खासै भिडभाड छैन, तर एउटा त छिरेछ त। यो केटोको नाम सुजित हो है, सुजित महतो, पहिलाको मेरो क्लासको भाइ। यो नि हाम्रै सेनमन गएको आउँदैछ डिजिटल आर्ट्स। दाइजोबु देसु का? डिजिटल आर्ट्स ने? ज्या। ओ, काम गरेर आएको? मेरो स्कुल कटिसक्यो होइन, चिया खानु पऱ्यो एउटा। त्यो भाइ चाहिँ मेरै कम्पनीमा काम गर्नु गएको रहेछ कि आज राति, त्यही भएर फुजी फुडको ओनिगिरी भन्दै थियो। ओनिगिरी भनेको भातको डल्लो। ल, यहाँ मान्छेहरू आफ्नो काममा गइरहेछन् है। एकजना म देखाउँछु ल, टिपिकल जापानिज, टक्क कालो लुगा लाएर झोला बोकेर हिँड्ने क्या। त्यो मान्छेले झोला बोकेको छ। अनि नेक्स्ट पनि देखाउँछु ल, होइन, ओनाजी ल, झोला बोकेर काममा। अब एउटा तातो चिया पिउँ यो घाममा बसेर। दालचिनी सहितको पिरो पिरो चिया है त। नेपाली इन्डियन टेस्ट छ यसको, नामै चाय होइन, चाय भनेको इन्डियन चाय। यहाँ भित्रै घाम आइरहेको रहेछ क्या। ल, चियर्स चाय। अब 15 मिनट छ स्कुल लाग्न। अब जापानमा आएपछि प्रायः घाम ताप्ने बानी छैन होइन, समय नै हुँदैन। आज तापिदिइरहेको छु घाम। ल, घाम पनि मजाले लागिरहेको रहेछ। आज र भोलि चाहिँ 10देखि 11 डिग्रीसम्म छ भनेको गर्मी। चिसोको बेला 10-11 डिग्री भनेको गर्मी हो। यस्तो घाम छ है। ल, म फर्किएँ, अब स्कुल जाने हो, क्लासमा छिर्नु पर्यो। ल, म फर्स्ट आज आएँ भनेको त एकजना आइसक्नु भएछ। यो मोबाइल राख्ने ठाउँ हो। अब धेरै छैन हौ पढ्नलाई, टेन्सन मान्नु पर्दैन। डोक्कारा मोरात्तान केगा देसु का? कोरे? केगा, केगा? जितेन्सा?
女の人。本当だよ。お前は食べ物じゃない。食べ物じゃないけど。
जीवन कुन आइसक्यो। सेन्से पनि आइसक्नुभयो। ओइ गेङ्की। ल, मेरो स्कुल सकिसकेपछि म अहिले यसो डुल्दैछु। जापानमा अब चुनाव छ नि त, चुनाव भएको हुनाले यो महिनाको कहिलेसम्म छ चुनाव? यसरी अब यो भाषणहरू सुन्न पाइन्छ वरिपरि। यो सेन्दाईको पछाडि हो, उहाँ अगाडि पनि यसरी नै भाषण हानिरहेछ।
育った子供たち、大人はですね、しっかりと生産性の高い、貢献度の高い、そのような人として成長できるのでは
सुन्ने मान्छे नै कोही छैन। प्रायः जापानमा ठुल्ठुलो नेता आयो भने मात्रै भाषण सुन्ने रहेछ क्या।
हुन त नेपालमा पनि त्यही त्यही हो। चुनावमा अब आफ्नो भनाइ राखेर मन परेर भोट गर्ने हो नि त मान्छेले। त्यसै गरी नेपालमा पनि सबैले प्रश्न सोध्नुपर्छ है, को राम्रो, सकेसम्म नयाँलाई भोट गरेको राम्रो। यो चाहिँ सेन्दाई एकी हो। यता भाषण सुन्नुभयो, अब अगाडिपट्टि पनि भाषण चलिरहेछ जस्तो लागिरहेछ मलाई। यता पछाडिपट्टि अघि भाषण हान्दै थियो, सकिएछ। अब म चाहिँ साइकल चढेर निस्केँ है त। ल यतातिर छ मेरो साइकल। मेरो साइकल यो हो होइन। यसको नम्बर कति छ? 1 छ। ल 1 नम्बर। यहाँ पैसा तिर्ने। मेरो 1 नम्बर होइन, 1 नम्बर। कति रुपियाँ भयो त? 100 रुपियाँ। ल सुइकाबाट तिरेँ मैले। ल पैसा हालिदिइसकेँ। अब मेरो साइकल खुल्छ। ल लक खुल्यो। ल निकाल्न मिल्छ साइकल। के हो? ल निक्लियो साइकल। अब हिँडेँ म साइकल चढेर रुमतिर है त।